अब समाचार विस्तारमा। निर्वाचन आयोगले 2082 फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम परिणाम आगामी चैतको पहिलो साता राष्ट्रपति समक्ष पेश गर्ने तयारी गरेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले पहिलो निर्वाचित हुने निर्वाचन प्रणालीको मत परिणाम आइसकेको छ। समानुपातिक तर्फको मतगणना कार्य पनि अन्तिम चरणमा पुगेको छ र सम्भवतः आजै सकिनेछ। आयोगले आफ्नो तयारी पूरा गरेपछि चैत 5 देखि 7 गते भित्र राष्ट्रपति समक्ष प्रतिनिधि सभा निर्वाचनको अन्तिम प्रतिवेदन पेश गर्ने तयारीमा जुटेको छ। नेपालको संविधानको धारा 93(1) अनुसार प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र राष्ट्रपतिले संघीय संसदको अधिवेशन आह्वान गर्नुपर्ने व्यवस्था छ। आयोगले राष्ट्रपतिलाई प्रतिवेदन बुझाएपछि नयाँ सरकार गठनको प्रक्रिया औपचारिक रूपमा सुरु हुनेछ। संविधानको धारा 76 बमोजिम राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। यदि कुनै पनि दलको स्पष्ट बहुमत नभएमा दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई प्रधानमन्त्री नियुक्त गरिने संवैधानिक प्रावधान रहेको छ। आयोगले अन्तिम प्रतिवेदन पेश गरेसँगै नयाँ सांसदहरूको शपथ ग्रहण र संसदीय दलको नेता चयनका लागि राजनीतिक दलहरूलाई बाटो खुल्नेछ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फको मतगणना सम्पन्न भएको छ। बुधबार समानुपातिक निर्वाचन प्रणालीको मतगणना सम्पन्न भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँले सम्बन्धित निर्वाचन क्षेत्रबाट मतगणनाको प्रतिवेदन संकलन गर्ने काम भइरहेको र त्यसलगत्तै समानुपातिकतर्फ प्राप्त गरेको सिट संख्या एकिन गरेर उम्मेद्वार सिफारिस गर्नको लागि सम्बन्धित दललाई पत्राचार गरिने बताउनुभयो। समानुपातिक तर्फ रासोपाले करिब 51.5 लाख मत प्राप्त गरेको छ। त्यस्तै कांग्रेसले 17.5 लाख, एमाले 14.5 लाख, नेकपाले 8 लाख मत प्राप्त गर्दा श्रम संस्कृति पार्टी र राप्रपाले थ्रेसहोल्ड खटाउन सफल भएको छ। दलहरूबाट प्राप्त उम्मेद्वार सिफारिस रुजु गरेर समानुपातिकतर्फ निर्वाचित हुने उम्मेद्वारहरूको अन्तिम सूची तय गरिने आयोगका प्रवक्ता भट्टराईले बताउनुभयो। त्यस्तै उहाँले निर्वाचनका सबै काम अन्तिम चरणमा पुगेकाले आयोगमा स्थापना गरिएका अतिरिक्त संरचनाहरू बन्द गरिएको जानकारी दिनुभयो।
सिफारिस भएर आइसकेपछि सम्बन्धित क्लस्टर अनुसार कानुन बमोजिम समावेशी भए नभएको विषय रुजु गरेर निर्वाचित हुने समानुपातिकतर्फ निर्वाचित हुने उम्मेद्वारहरूको अन्तिम सूची तय गरिनेछ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगमा स्थापना गरिएका अतिरिक्त संरचनाहरू जस अन्तर्गत संयुक्त निर्वाचन सञ्चालन केन्द्र JEOC, निर्वाचन सूचना सम्प्रेषण तथा
अतिरिक्त संरचनाहरूमा काम गरेका कर्मचारीहरूलाई आयोगले सम्बन्धित कार्यालयमा फिर्ता गरिएको उहाँले बताउनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले सबैको सहयोग र सहकार्यका कारण शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको बताउनु भएको छ। 28औं अन्तर्राष्ट्रिय आत्मसम्मान तथा आदर दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री सिन्हाले शान्तिपूर्वक र सुरक्षित रूपमा निर्वाचन गराउने सरकारको लक्ष्य सबैको सहयोग र सहकार्यका कारण पूरा भएको बताउनु भएको हो। आगामी दिनहरूमा पुरानो सोचलाई परिवर्तन गरेर नयाँ सोचका साथ मुलुकलाई अघि बढाउन समेत आवश्यक कानून निर्माणमा आफूले ध्यान केन्द्रित गरेको उहाँले बताउनुभयो। मन्त्री सिन्हाले आगामी दिनमा आफू सरकारबाट बाहिर रहे पनि कानून निर्माणका विषयका आफ्नो सदैव सहयोग हुने प्रतिबद्धता जनाउनुभयो।
त्यस्तै उहाँले समाजमा हुने गरेको नकारात्मक टिप्पणीलाई अन्त्य गर्न शिक्षाको माध्यमबाट र सचेतनाको माध्यमबाट काम गर्नुपर्नेमा जोड दिनुभयो।
जुन प्रकृतिबाट शान्तिपूर्वक र अहिलेसम्म मैले पाएको जानकारीमा यति सुरक्षित रूपमा यति शान्तिपूर्वक सायदै चुनाव भएको थियो भनेर भनेको छु। यहाँहरू सबै वास्तवमा यहाँहरूको प्रतिबद्धताको कारणले गर्दाखेरि आगामी दिनहरूमा पुरानो सोचलाई परिवर्तन गरेर नयाँ सोचका साथ र यो हाम्रो जुन लक्ष्य प्राप्तिमा हिँडिराखेका छौँ त्यसको निमित्त कानुन निर्माणको लागि र मैले
मन्त्री सिन्हाले कुष्ठरोग प्रभावित व्यक्तिका लागि राज्यले गर्नुपर्ने काम प्रभावकारी रूपमा हुन नसकेको धारणा राख्नुभयो। हरेक वर्ष मार्च 11 तारिकका दिन विश्वभरका कुष्ठरोग प्रभावित व्यक्तिहरूले जीवनमा नवीन ऊर्जा र आत्मविश्वासका साथ आफ्नो हक, हित, अधिकार, सम्मान र सहअस्तित्वका लागि आफैले आवाज उठाएको दिनको रूपमा अन्तर्राष्ट्रिय आत्मसम्मान तथा आदर दिवस मनाइने गरिन्छ। जापान सरकारले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सचिवालयलाई 1 करोड 20 लाख रुपैयाँ प्रदान गर्ने भएको छ। सचिवालय र जापान सरकारबीच सार्क जापान विशेष कोष अन्तर्गतका कार्यक्रम कार्यान्वयन गर्न जापानले यो रकम प्रदान गर्न लागेको हो। सार्क सचिवालयका अनुसार सहयोग सम्बन्धी समझदारी पत्रमा सोमबार हस्ताक्षर भएको छ। सचिवालयमा आयोजित कार्यक्रममा सार्कका महासचिव गुलाम सरवर र नेपालका लागि जापानका राजदूत माएदा तोरुले सहमति पत्रमा हस्ताक्षर गर्नुभएको सार्क सचिवालयले निकालेको विज्ञप्तिमा उल्लेख छ। यो कार्यक्रमले जापान र सार्क देशबीचको मैत्री, सहकार्य तथा आपसी सम्बन्ध सुदृढ बनाउन सहयोग पुग्ने विश्वास गरिएको छ। दलित समुदायमाथि हिंसाका घटना बढ्दै गएको भन्दै दलित अधिकार कर्मी तथा युवाहरूले काठमाडौँमा खबरदारी सहित प्रदर्शन गरेका छन्। देशभर दलितमाथि हिंसा, बलात्कार र हत्या बढ्दै गएको भन्दै पीडितहरूको न्यायका लागि भन्दै उनीहरूले बुधबार काठमाडौँको माइती घरमा खबरदारी सहित प्रदर्शन गरेका हुन्।
यो पुष्टि गर्न खोजिरहेको छ। यहाँको प्रशासन रिमा विश्वकर्माहरूलाई म भन्न चाहन्छु, खगेन्द्र सुनारहरू जसरी यही सडकबाट स्थापित भएर आज चाहिँ त्यो तहमा उहाँहरू पुग्नुभयो, हिजो हामीले सहयोग गरेको मान्छे हुनुहुन्छ उहाँहरूलाई म भन्न चाहन्छु, बोल्नुहोस्, खुट्टा नकमाउनुहोस्। अब बन्ने संसद र अब बन्ने प्रतिपक्ष सडकको आन्दोलनसँग समझदार गरेर चाहिँ अबको सरकारहरू सञ्चालन हुन् म भन्न चाहन्छु।
उनीहरूले यसअघि सडकमा बसेर सँगै आन्दोलन गरेकाहरूले संसद र सरकारबाट दलित अधिकारका लागि गम्भीर भएर काम गर्नुपर्ने जनाएका छन्। हृदयघातका कारण निधन हुनुभएका भाषा आयोगका सदस्य, साहित्यकार एवं पत्रकार सुरेश मानन्धरलाई राष्ट्रिय झण्डा ओढाई सम्मानका साथ श्रद्धाञ्जली अर्पण गरिएको छ। बुधबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले दिवंगत मानन्धरको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाई सम्मानका साथ श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। मंगलबार निधन हुनुभएका मानन्धरको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि बुधबार नेपाल भाषा मंका खलको कार्यालय परिसरमा राखिएको थियो। मन्त्री सिन्हा काठमाडौँ महानगरको कार्यवाहक प्रमुख सुनिता डंगोल लगायतले मानन्धरप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। श्रद्धाञ्जली अर्पणपछि मन्त्री सिन्हाले नेपाली भाषा, साहित्य तथा पत्रकारिता क्षेत्रमा मानन्धरले पुर्याउनु भएको योगदानको स्मरण गर्नुभयो। उहाँले मानन्धरलाई राज्यका तर्फबाट उचित सम्मान गर्न आफूले आवश्यक पहल गर्ने बताउनुभयो।
उहाँबाट धेरै कुरा सिक्न सक्छु होला, नेपालको यो नेपाल भाषाको बारेमा, नेपालको संस्कृति, नेवारी संस्कृति, भाषाको बारेमा पनि कतिपय कुरा सिक्न सक्थेँ भन्ने मेरो चाहिँ विश्वास पनि राखेर हिँडेको थिएँ। यो सानै समय भए पनि त्यसलाई त्यसको उपयोग गर्ने कुरा थियो, सोचमा राखेको थिएँ। अब दैवको लीला कहिलेकाहीँ अलिकति कठोर नै हुन जान्छ। म उहाँको आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको शोक।
नेपाल भाषा टाइमका पूर्व सम्पादक समेत रहनुभएका मानन्धरले प्रज्ञा प्रतिष्ठानबाट प्रकाशन हुने विभिन्न पत्र पत्रिकाको सम्पादनमा समेत महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो। विक्रम सम्वत 2023 कार्तिकमा जन्मिनुभएका मानन्धरका श्रीमती र दुई छोरा हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशका सबै निर्वाचन क्षेत्रमा प्रत्यक्ष र समानुपातिक तर्फको मतगणना सम्पन्न भएको छ। फागुन 21 गते भएको मतदान सम्पन्न भएसँगै विभिन्न क्षेत्रको मतगणना सम्पन्नपछि सुदूरपश्चिम प्रदेश निर्वाचन कार्यालयले तयार पारेको प्रतिवेदन अनुसार प्रत्यक्षतर्फ खसेको मतमध्ये 51,056 संख्यामा मत बदर भएको छ भने समानुपातिक तर्फ 41,624 मत बदर भएको छ। सुदूरपश्चिम प्रदेशका 16वटा निर्वाचन क्षेत्रमा जम्मा मतदाता संख्या 17,16,660 भए पनि 8,74,000 मत खसेको थियो। प्रत्यक्षतर्फ बैतडी जिल्लामा 5,113, कञ्चनपुर 1मा 3,734, 2मा 4,230, 3मा 4,663, डडेलधुरामा 2,476, दार्चुलामा 2,047 मत बदर भएको छ। त्यसैगरी बाजुरामा 1,346, अछाम 1मा 1,308, अछाम 2मा 1,643, बझाङमा 3,161, डोटीमा 2,974 मत बदर भएको छ। 5 निर्वाचन क्षेत्र रहेको कैलाली 1मा 4,214, 2मा 3,568, 3मा 3,316, 4मा 3,658 र 5मा 3,605 मत बदर भएको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी समानुपातिकतर्फ बाजुरामा 1,200, अछाम 1मा 1,119, अछाम 2मा 1,531, बझाङमा 2,942, डोटीमा 2,469 मत बदर भएको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 1मा 3,258, 2मा 2,646, 3मा 2,913, 4मा 2,907, 5मा 2,807 मत बदर भएको छ। 3 निर्वाचन क्षेत्र रहेको कञ्चनपुर 1मा 3,234, 2मा 3,430, 3मा 3,399, बैतडीमा 4,126, दार्चुलामा 1,608 र डडेलधुरामा 2,025 मत बदर भएको छ। सुदूरपश्चिम प्रदेश निर्वाचन कार्यालयका निमित्त प्रमुख प्रेमराज भट्टले विगतको तुलनामा मत बदर कम भएको जनाउनुभयो। उहाँले विभिन्न क्षेत्रको मतगणना रिपोर्टबाट आएको जानकारी अनुसार मत बदर हुने कारण खाली मतपत्र, दुई ठाउँमा मत संकेत गर्नु र औठा छाप लगाउनु रहेको बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा पहिलो हुने प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 25 दलले निर्वाचनमा भाग लिएका थिए। 16 निर्वाचन क्षेत्र रहेको उक्त प्रदेशमा 1,176 मतदान स्थल र 2,199 मतदान केन्द्र रहेको जनाइएको छ। नेपाल एयरलाइन्सले प्रभावित यात्रुको सहजताका लागि काठमाडौँ दुबई काठमाडौँ विशेष उडान गर्ने भएको छ। मध्यपूर्व क्षेत्रमा बढ्दो तनावले विगत केही दिनदेखि उडान प्रभावित भएकोमा यात्रुलाई गन्तव्यमा पुर्याउन निगमले विशेष उडानको व्यवस्था गरेको हो। निगमले निकालेको सूचना अनुसार काठमाडौँ दुबई उडान बुधबार राति 11:15 बजे हुँदैछ भने दुबई काठमाडौँ उडान भोलि स्थानीय समय अनुसार 4:10 गर्ने तालिका छ। नेपाल एयरलाइन्सका अनुसार फेब्रुअरी 28 देखि मार्च 9 तारिकसम्म टिकट लिएर पनि यात्रा गर्न नसकेका यात्रुले आज रातिको उडानमा यात्रा गर्न चाहेमा आफ्नो टिकट इमेल मार्फत पठाई पुनः प्रमाणीकरण गराउनु पर्नेछ। निगमले प्रमाणीकरण गरेका यात्रुलाई मात्र विमानस्थल जान अनुरोध गरेको छ।
पश्चिम एसियाको तनाव केही मत्थर भएपछि अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले हिजोदेखि काठमाडौँका लागि आंशिक उडान पुनः सुरु गरेका छन्। अमेरिका इरान युद्ध सुरु भएपछि यात्रु र चालक दलको असुरक्षा भएको भन्दै संयुक्त अरब Emirates UAE, Qatar, Kuwait, Iran, Iraq, Israel, Jordan, Lebanon, बहराइनले आफ्नो हवाई क्षेत्र बन्द गर्ने निर्णय गरेका थिए, जसका कारण धेरै अन्तर्राष्ट्रिय उडान प्रभावित हुँदै आएका छन्। सुनसरीको धरान उपमहानगरपालिका 8 स्थित अटल ग्यारेजमा पार्किङ गरी राखिएका 6वटा यात्रुवाहक बसमा आगलागी भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी निरीक्षक अनिल मामुहाङले मंगलबार राति करिब 10 बजे पार्किङ गरेर राखिएका बसमा अचानक आगलागी भएको जानकारी दिनुभएको छ। आगलागी भएको जानकारी पाए लगत्तै धरान उपमहानगरपालिकाबाट दमकल सहित प्रहरी, ट्राफिक प्रहरी र स्थानीयको सहयोगमा करिब 11 बजे आगो पूर्ण रूपमा नियन्त्रणमा लिइएको प्रहरी निरीक्षक माबुहाङले बताउनुभयो। आगलागीका कारण पार्किङमा राखिएका बसमध्ये को 1 ख 6274 नम्बरको कृष्ण बस पूर्ण रूपमा जलेर नष्ट भएको प्रहरी निरीक्षक माबुहाङले बताउनुभयो। त्यस्तै प्र 101 001 ख 4037 नम्बरको कन्काई यातायातको बसको अगाडिको भाग जलेर आंशिक क्षति पुगेको छ। बा 4 ख 5759 नम्बरको पाथीभरा दर्शन बसको अगाडिको भाग जलेर आंशिक क्षति भएको छ भने को 1 ख 3847 नम्बरको सुपर मादेन बसको पनि अगाडिको भाग जलेर क्षति पुगेको माबुहाङले जानकारी दिनुभयो। घटनामा बा 5 ख 5814 नम्बरको बसको दाहिने साइडको पछाडिको भाग जलेर आंशिक क्षति भएको छ भने बा 5 ख 5809 नम्बरको बसको दाहिने साइडमा समेत आगो लागेर आंशिक क्षति पुगेको छ। घटनामा कुनै मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। यातायात व्यवसायी संघ कोशीका अध्यक्ष सरोज श्रेष्ठका अनुसार पार्किङ गरेर राखिएको बसमा विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय धरानका प्रहरी निरीक्षक जीवन कुँवरले जानकारी दिनुभएको छ। संयुक्त राष्ट्रसंघले आरोग्य दिवस सम्बन्धी नेपालको प्रस्ताव पारित गरेको छ। महासभाले बुधबार सोही प्रस्ताव पारित गरेको हो। अब विश्वका विभिन्न देशमा हरेक वर्ष अप्रेल 15 तारिकमा यो दिवस मनाइने भएको छ। राष्ट्रसंघका लागि नेपालका स्थायी प्रतिनिधि लोकबहादुर थापाले नेपालले गरेको प्रस्तावमा स्वास्थ्य भन्नाले केवल रोग नलाग्नु मात्र नभई शारीरिक, मानसिक, सामाजिक, सांस्कृतिक, भावनात्मक तथा पर्यावरणीय समग्र कल्याणलाई जनाउने उल्लेख गर्नुभयो। राजदूत थापाले आरोग्य दिवस सम्बन्धी प्रस्तावले विश्वभर सुदृढ र दिगो समाज निर्माणका लागि रोकथाममुखी स्वास्थ्य सेवा, स्वस्थ जीवनशैली तथा समावेशी स्वास्थ्य प्रणाली प्रवर्धन गर्नुपर्ने आवश्यकतामा पनि जोड दिएको बताउनु भएको छ। सोही प्रस्ताव पारित गर्ने प्रक्रियामा सहयोग र समर्थन गर्ने देशहरूप्रति आभार व्यक्त गर्दै राजदूत थापाले यो नेपालका लागि महत्त्वपूर्ण कूटनीतिक उपलब्धि भएको बताउनुभयो। ललितपुरको कुसुन्ती हाइटबाट एक चितुवाको उद्धार गरिएको छ। मंगलबार बिहानै कुसुन्ती हाइटमा रहेको माछापुच्छ्रे स्कुलको हाताभित्र चितुवा देखिएपछि सदर चिडियाखानाको प्राविधिक टोलीले उद्धार गरेको हो। सातदोबाटो प्रहरी, जिल्ला वन कार्यालय ललितपुर, ललितपुर महानगरका नगर प्रहरीको टोलीको संयुक्त प्रयासबाट चिडियाखानाको प्राविधिक टोलीले चितुवाको उद्धार गरेको ललितपुर महानगरका नगर प्रहरी प्रमुख सीताराम हाछेथुले जानकारी दिनुभयो। चितुवाको उद्धारपछि उपचारका लागि चिडियाखानाको वन्यजन्तु अस्पतालमा राखिएको सडक चिडियाखानाले जनाएको छ। अब अर्थ समाचार।
विश्व बैंकले नेपाललाई 5 करोड 20 लाख डलर सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। विश्व बैंकको बोर्ड बैठकले नेपालमा वायु प्रदूषण न्यूनीकरण र वायु गुणस्तर व्यवस्थापन प्रणालीलाई सुदृढ बनाउन 5 करोड 20 लाख अमेरिकी डलर अर्थात् 9 करिब 6 अर्ब 90 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकृत गरेको हो। नेपाल स्वच्छ वायु र समृद्धि परियोजनामा दिएको यस कार्यक्रमले विशेष गरी औद्योगिक र व्यावसायिक क्षेत्रमा प्रयोग हुने बोइलर तथा भट्टीहरूबाट निस्कने हानिकारक सूक्ष्म कणको उत्सर्जन कम गर्ने लक्ष्य राखेको छ। यो परियोजना मुख्यतः काठमाडौँ उपत्यका, तराई र पहाडी फेदीका क्षेत्रहरूमा केन्द्रित हुनेछ। वायु प्रदूषणको जोखिम उच्च रहेका ती ठाउँमा परियोजना लागू हुने विश्व बैंकले जानकारी दिएको छ। विश्व बैंकका अनुसार नेपालमा वायु प्रदूषणका कारण स्वास्थ्योपचार र उत्पादकत्वमा हुने ह्रासले कुल गार्हस्थ्य र उत्पादनको 6% भन्दा बढी हिस्सा ओगट्ने गरेको छ। यो परियोजनाले उक्त आर्थिक भार कम गर्न मद्दत पुग्नेछ। उद्योगहरूलाई सहुलियतपूर्ण ऋण र प्राविधिक सहयोग उपलब्ध गराइनेछ र जसले गर्दा उद्योगहरूको सञ्चालन खर्च घट्नुका साथै प्रतिस्पर्धात्मक क्षमता पनि बढ्नेछ। विश्व बैंकका माल्दिभ्स, नेपाल र श्रीलंकाका लागि डिभिजन निर्देशक डेभिड सिसेनले यो परियोजनाले नेपाली उद्योगहरूलाई स्वच्छ उत्पादनतर्फ जान प्रोत्साहन गर्दै दीर्घकालीन दिगो विकासमा टेवा पुर्याउने बताउनु भएको छ। विश्व बैंकले जारी गरेको विज्ञप्तिमा माल्दिभ्स, नेपाल र श्रीलंकाका लागि डिभिजन निर्देशक डेभिड सिस्लेनले बताउनु भएको हो। औद्योगिक उत्सर्जन आगामी वर्षहरूमा वायु प्रदूषणको प्रमुख स्रोत बन्ने देखिएको छ। यो परियोजनाले नेपाली उद्योगहरूलाई स्वच्छ उत्पादनतर्फ जान प्रोत्साहन गर्दै दीर्घकालीन दिगो विकासमा टेवा पुर्याउनेछ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले आफ्नो सेनाले हर्मुज मार्ग नजिकै बारुदी सुरुङ बिछ्याइरहेको 16वटा इरानी जहाजलाई ध्वस्त पारेको दावी गरेको छ। अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले जहाजहरूमाथि आक्रमण भएको भिडियो पनि सार्वजनिक गरेको बीबीसीले जनाएको छ। अमेरिका, इजरायल र इरान बीच चलिरहेको युद्धका कारण हर्मुज समुद्री मार्गबाट जहाजहरूको आवागमन नराम्ररी प्रभावित भएको बेला यो घटना भएको हो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सेनाले हर्मुज मार्गमा राखिएका 10वटा इरानी जहाजमाथि आक्रमण गरेको बताउनु भएको थियो। हर्मुजलाई विश्वभर तेल र ग्यास आपूर्तिका लागि सबैभन्दा महत्त्वपूर्ण समुद्री मार्ग मानिन्छ। हरेक दिन झन्डै 2 करोड ब्यारेल तेल यही क्षेत्र हुँदै आपूर्ति हुने गर्दछ। यो क्षेत्र पर्सियन खाडी र ओमान खाडीको बीचमा रहेको छ। सीबीएस न्युजका अनुसार अमेरिकी गुप्तचर एजेन्सीहरूले इरानले हर्मुज मार्गमा पानीमुनि विस्फोटक पदार्थ बिछ्याउने तयारी गरिरहेको आशंका गरेका थिए। यसैबीच इजरायलले इरान र लेबनानमा नयाँ आक्रमण सुरु गरेको छ। इजरायली रक्षा बल आईडीएफले इरानको तेहरानमा रहेका लक्ष्यहरूमा थप आक्रमण सुरु गरेको बताएको छ। यस्तै इजरायली सेनाले लेबनानको राजधानी बेरुतको दक्षिणमा रहेको इरान समर्थित लडाकु समूह हिजबुल्लाको पूर्वाधारलाई लक्षित गरिरहेको बताएको छ। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक अ डिभिजन लिग यही चैत 30 गतेबाट सुरु गर्ने भएको छ। मंगलबार एन्फाले नेपाल खेलाडी संघसँग शहीद स्मारक ए डिभिजन लिग यही चैत 30 गतेबाट सुरु गर्ने गरी सहमति गरेको हो। चैत 30 गते उद्घाटन गरी केही समय लिग स्थगित गर्ने र त्यसपछि तालिका तयार गरेर अन्य खेल भने वैशाख 20बाट निरन्तर गर्ने सहमति भएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। त्यस्तै खेलाडी अक्षय कोषमा जम्मा गर्नुपर्ने रकम संघले जम्मा गर्ने प्रतिबद्धता जनाएको छ।
खेलाडीहरूको सेवा सुविधा सम्बन्धी अघिल्लो कार्य समितिबाट निर्णय भई भुक्तानी हुन बाँकी रहेको पुरस्कार रकम यही चैत महिनादेखि किस्ताबन्दीमा भुक्तानी गर्दै जाने सहमति पनि भएको प्रवक्ता शाहले बताउनुभयो।
सङ्घ प्रतिबद्ध भए पनि त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो जम्मा गरेर जाने भन्ने हामीले एउटा सहमति गरेका छौँ। त्यस्तै खेलाडी सेवा सुविधाको वर्तमान कार्य समितिबाट घोषित पुरस्कारहरूमा चाहिँ हामीले तुरुन्त यो एक किस्ता चाहिँ यो चैतभित्र गर्ने र अन्य चाहिँ त्यो प्रक्रियागत चाहिँ हामीले उहाँहरूलाई चाहिँ जम्मा गरिदिने भनेर यसरी चाहिँ सहमति गरेपछि अहिले एउटा नेपाली फुटबललाई।
त्यस्तै खेलाडी संघका अध्यक्ष विक्रम लामाले नेपाली फुटबललाई चलायमान बनाउन आफूहरूको दबाब भएको भन्दै अहिले भएको सहमति कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभयो। अब दुवै पक्षले गम्भीर भएर नेपाली फुटबल खेलाडीहरू अघि बढ्ने उहाँले बताउनुभयो।
हाम्रो एउटै मात्र कन्सर्नको विषय के थियो भने नेपालमा रहेका खेलाडीहरूले नेपाली डोमेस्टिक फुटबलमा खेल्न पाउनुपर्छ र त्यो खेलेको आधारले नै उहाँहरूले रोजीरोटी चाहिँ आफ्नो आर्थिक उपार्जनका कुराहरूमा चाहिँ टेवा पुर्याउन सक्छ भन्ने हाम्रो बुझाइ छ। त्यसको लागि भोलिको दिनमा पनि यो बाटो सदैव खुलिन्छ भन्ने हामी आशा गर्दछौँ, अपेक्षा गर्दछौँ। हाम्रो अभिभावक संस्था हो अखिल नेपाल फुटबल सङ्घ, उहाँसँग हामी अपेक्षा गर्दछौँ। र अर्को कुरा आज गरिएका कुरा।
एन्फा र संघबीच सहमति भएपछि एन्फा मुख्यालयमा गरिएको तालाबन्दी खोलिएको छ। वार्तामा एन्फा महासचिव राई, केन्द्रीय सदस्य पुरुषोत्तम थापा, प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधर, कोषाध्यक्ष रविन्द्र जोशी, प्रवक्ता सुरेश शाह तथा खेलाडी संघका प्रतिनिधिहरू सहभागी थिए। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।